एमाले कांग्रेसभित्र खास गरी चाहिँ माओवादी केन्द्रभित्र रहेका सब भ्रष्टहरूलाई चाहिँ हामी एक एक गरेर चाहिँ यिनीहरूको चाहिँ चिहान गर्न हामी चाहन्छौँ। जब हामी एउटा चाहिँ पावरमा हामीले त्यो प्रकारको चाहिँ लिड गर्न सक्यौँ भने सत्ताको विप्लव उम्रियो भने प्रचण्ड केही पनि होइन क्या है।
हजुर
हामीले प्रचण्ड विप्लवलाई अगाडि सार्यौँ, जब चाहिँ हामीले प्रचण्ड भित्रका चाहिँ यिनी कुकृति, यिनकै भ्रष्टाचारका चाहिँ एक एक हामीले चाहिँ तपाईँको फेर चाहिँ तपाईँको चाहिँ बाहिर सार्वजनिक गर्ने हो भने रातारात यिनीहरू चाहिँ तपाईँको तहस हुन सक्छन्। 84 पुग्दा हामीले कस्तो प्रकारको एउटा पिक्चर देखाउँछौँ भन्ने कुरा चाहिँ हामी अब देख्छौँ। गणतन्त्रका खास गरी विषालु जारपातहरू एमाले धेरै फुर्ती नछारे हुन्छ होइन, एमाले धेरै फुर्ती चाहिँ नदेखाए हुन्छ। विप्लवको टिम भनेको यो कुनै सानचुने टिम होइन, सानो होला तर यो एउटा चाहिँ तपाईँको झिल्को एउटा फिल्म हो कि यसले चाहिँ तपाईँको दलालका सारा संयन्त्रहरू चाहिँ तपाईँको के छ जलाएर खरानी भस्म पार्न सक्छ। विदेशीहरूको प्रोटेक्सनमा, खास गरी तपाईँको पश्चिमाहरूको प्रोटेक्सनमा यिनीहरू काहीँ न काहीँ फन्डेड छन् भन्ने कुरा चाहिँ हामीले त्यो सूचना पाइरहेका छौँ। यसको पनि हामी एक एक चाहिँ तपाईँको यो आउने 84 अगाडि हामी यसरी सार्वजनिक गर्छौँ, यिनलाई रातारात कसरी चाहिँ तपाईँको तहस पार्ने।
हजुर। चौरासीसम्म त राजा आइपुग्छ भनेर के त्यो सम्भव देख्नुहुन्छ क्या?
त्यो बेकार कुरा, त्यो सम्भवै छैन। राजा फर्किने कुनै सम्भव छैन।
हजुर।
मुलुक समाज जहिले पनि अगाडि जान्छ, अगाडि बढ्छ, पछाडि फर्किने कुरा छैन। प्रचण्डजीका कारण नै तपाईँको के हो भने त्यो ढङ्गको ओझेलमा परिरहेछ। प्रचण्डजी चाहनुहुन्छ समाजवादी मोर्चाले एउटा चाहिँ तपाईँको आफ्नो सत्ताको एउटा चाहिँ टुल्स बनाउने कि त्यसलाई चाहिँ।
आदरणीय दर्शकबिन, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकबिन, नेपालको राजनीतिमा यति बेला पछिल्लो पटक बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको स्थायी समितिको बैठकले नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टीसँग पार्टी एकता गर्ने निर्णय गरेको छ। यो विषय विगतदेखि नै उठ्दै आएको थियो, तर बीचमा गतिरोध जस्तो भएको थियो। समयमा पार्टी एकता नभएपछि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठकले अहिले तत्काल माओवादीसँगको एकता टरेको निष्कर्ष निकालेको थियो। तर अहिले फेरि माओवादीले नेपाल कम्युनिस्ट पार्टीसँग पार्टी एकता गर्ने भनेपछि अब विषय कसरी अगाडि बढ्छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य सुदर्शन मंगोल। सुदर्शनजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अब यहाँहरूको केन्द्रीय कमिटीको बैठकले अहिले माओवादीसँग तत्काल एकता नहुने भनेर निर्णय गरेको थियो केही समय अगाडि, तर पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी माओवादीले यहाँहरूको पार्टीसँग एकता प्रक्रिया अगाडि बढाउन निर्णय गर्यो। अब विषय कसरी अगाडि बढ्छ?
यो एकदम आश्चर्यजनक एउटा निर्णय आयो होइन।
हजुर
उहाँहरूले कस्तो भयो भने त्यो निर्णय एकातिर चाहिँ उहाँहरूको त्यो 26 बुँदे प्रस्ताव छ, त्यो चाहिँ नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठकपछि जारी गरेको त्यो बुँदामा चाहिँ प्रस्तावमा चाहिँ 26 बुँदे प्रस्तावमा चाहिँ कति पनि नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्नुपर्छ भन्ने छैन।
हजुर
तर उहाँहरूले त्यो चाहिँ त्यो विषय कसरी चाहिँ नेकपासँग चाहिँ एकता गर्ने भनेर त्यो कुरा ल्याउनु भयो, त्यो अचम्मको विषय छ होइन।
हजुर।
त्यसरी यो विषय हेर्दा के देखिन्छ भने माओवादी केन्द्र चाहिँ नेपाल कम्युनिस्ट पार्टी, खास गरी हाम्रो विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीसँग चाहिँ एकता गर्ने सवालमा चाहिँ उहाँहरूको त्यो आधिकारिक निर्णय नआएपछि त्यसलाई हामीले एकताको चाहिँ हामीले त्यो वास्तवमा चाहिँ यो भनौँ न एउटा चाहिँ सिरियसली उहाँहरू वार्ताको लागि तयार, भनौँ छलफलको लागि तयार, एकताको लागि तयार भन्ने कुरा चाहिँ त्यसको खासै सान्दर्भिकता चाहिँ हामी देख्दैनौँ। त्यो एकदम प्रचारको लागि म त के देख्छु भने प्रचण्डजीहरूको जुन प्रकारको भित्र पार्टीभित्रको जो अन्तर्कलह छ, खास गरी जुन प्रकारको उहाँहरूको चाहिँ अन्तर्विरोध चाहिँ तीव्र रूपमा बढिरहेको थियो र त्यसलाई चाहिँ अलिकति विषयान्तर गर्ने कि डाइभर्ट गरिदिने हरेक विषयलाई चाहिँ त्यो प्रचण्डजीको बढी चाहिँ त्यसमा चाहिँ उहाँको त्यो म देख्छु उहाँको खेल एउटा चाहिँ तपाईँको त्यहाँनिर होइन।
भनेपछि उहाँहरूले प्रचारको लागि यो कुरा गरिरहनु। हजुर हजुर।
नत्र भने उहाँहरू चाहिँ तपाईँको यदि एकताको लागि हो भने त उहाँहरूले त्यो यत्रो 26 बुँदे प्रस्ताव उहाँहरूले जो तपाईँको चाहिँ तयार पार्नु हो त्यसमा चाहिँ एउटा बुँदामा किन चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने भन्ने विषयमा किन नराखे, त्यो हामी अचम्मित भएका छौँ कि।
यस अघि पनि त यहाँहरूको त धेरै चरण कुराकानी भयो, दुवैतर्फका वार्ता कमिटीहरू बने, यहाँहरूको उच्च स्तरीय भेटघाट भयो, पटक पटक प्रचण्ड र विप्लवजी बिचमा पनि कुराकानी भयो।
हो
त्यहाँ कहाँ कुरो मिलेको थिएन होइन, कहाँनिर कुरो मिलेको थिएन त्यहाँ?
हो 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 यस्तो छ। हाम्रो कुरा के छ भने म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य र आजभन्दा एक वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ तपाईँको केन्द्रीय समिति बैठकले माओवादी केन्द्रसँग चाहिँ तपाईँको एकता गर्ने भनेर हामीले आधिकारिक केन्द्रीय समितिको बैठकबाट चाहिँ त्यो निर्णय गरेको। एक वर्ष हुँदासम्म पनि उहाँहरूबाट चाहिँ अहिलेसम्म चाहिँ तपाईँको एकताको लागि कुनै आधिकारिक चाहिँ तपाईँको के छ भने निर्णय छैन क्या। यसलाई के भन्ने, यो प्रचण्डको प्रोपगन्डा हो या तपाईँको चाहिँ साँच्चैकै उहाँहरू वार्ताको लागि के एकताको लागि चाहिँ तयार हो? यो त अचम्मको विषय भयो क्या। उहाँहरू एकता एकता भन्ने, तर एकताको निम्ति उहाँहरूसँग कुनै सिरियसनेस एउटा चाहिँ तपाईँको भनौँ तपाईँको चाहिँ त्यो गम्भीरता चाहिँ देखा परेन क्या, होइन? त्यो कारण चाहिँ त्यो एकता कुनै चाहिँ हामी अर्थ देखिरहेका छौँ उहाँहरूले भन्नुभयो। यो चाहिँ विषयहरूलाई विषयान्तर गरिदिने, उहाँहरूभित्र रहेको अन्तर्कलह, त्यसपछि उहाँहरूभित्र रहेका चाहिँ इमान्दार नेता कार्यकर्ताहरू चाहिँ हाम्रो पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ नआउन्, शुभचिन्तक जनताहरू चाहिँ यता नआउन् भन्ने चाहिँ उहाँहरूको त्यो भित्री कुत्सित तपाईँको त्यो रणनीति मात्रले चाहिँ काम गरेको देख्छु म चाहिँ, होइन? उहाँहरूको त्यसमा गम्भीरता छँदै छैन।
हजुर। अब यहाँले उहाँहरूभित्रको अन्तर्विरोध हल गर्नको निम्ति यो सबै गरिरहनु भएको छ प्रचण्डले भन्नु हो।
यस, पक्कै पनि
तर अब बाहिर चाहिँ पहिला के आएको थियो भने विप्लवजीले महासचिव माग्नुभयो वा यस्तो पदहरूको कुरा मिलेन, सैद्धान्तिक वैचारिक विभेद होइन, पदहरू नमिलेपछि एकता अवरुद्ध भयो भनेर बाहिर पत्र पत्रिका, त्यो वास्तविकता त्यो हो कि होइन?
भने यो एकदम यो सबै यो चाहिँ तपाईँको भ्रम सबै यो, होइन?
हजुर
यो पनि उहाँहरूले छर्नु भएको चाहिँ खास गरी नेपाल कम्युनिस्ट माओवादी केन्द्र, होइन, र त्यसका नेता प्रचण्डजी लगायत एउटा तपाईँको चाहिँ ग्रुप छ, उहाँहरूले एकदम यो पनि कन्सियसली सचेततापूर्वक चाहिँ के छ भने महासचिव के चाहिँ तपाईँको अब विभिन्न पद मागे भन्ने कुरा एकदम यो वाहियात कुरा हो, होइन?
हजुर हजुर हजुर
हाम्रो पार्टीको क्लियर कट के छ भने अहिले यो साङ्गठनिक सवालमा चाहिँ हामी अहिले प्रवेश गरेका छैनौँ। मुख्य कुरा राजनीतिक वैचारिकै तपाईँको चाहिँ प्रोग्रामहरू छन्, केही चाहिँ तपाईँका चाहिँ कार्यक्रमहरू छन्, केही चाहिँ योजनाहरू छन्, त्यो विषयमा छलफल गरौँ। खास गरी नेपालको चाहिँ अहिलेको समाजवादी क्रान्ति, खास गरी वैज्ञानिक समाजवादका निम्ति चाहिँ तपाईँको के हो, अब चाहिँ हामी जाने कता कसरी हो, होइन? त्यसपछि तपाईँको नेपाली क्रान्तिको कार्यदिशा के हुने, मोडेल के हुने, यसमा चाहिँ कसरी जाने, तपाईँको अबको पार्टी चाहिँ कस्तो बनाउने, होइन? यी सवालहरू हामीले चाहिँ मोटामोटी चाहिँ त्यहाँ वैचारिक कुराहरू उठाएका छौँ। अब साङ्गठनिक कुरा त्यो सँगसँगै बढ्छ, तर चाहिँ हामीले मुख्य कुरा चाहिँ राजनीतिक कुराहरू, हाम्रा चाहिँ तपाईँको वैचारिक कुराहरू छन् र त्यो विषयमा चाहिँ प्रवेश गरेसँगै सङ्गठन पनि एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर
तर यो सङ्गठन जो तपाईँले भने महासचिव लिने उ गर्ने भन्ने कुरा यो एकदम चाहिँ तपाईँको माइनर कुरा हो। यो विषयमा चाहिँ हामीले त्यहाँ कुनै विषयमा चाहिँ हामीले त्यहाँ चाहिँ तपाईँको मलाई लाग्छ हाम्रो महासचिवले पनि यो विषयमा छलफल गरेको जस्तो लाग्दैन प्रचण्डजीसँग, होइन?
हजुर।
तर उहाँहरूले यो एक ट्याक्टिकल कुराहरू उठाएर चाहिँ त्यो विषयलाई एकदम विषयान्तर गरिराख्नु भएको छ।
अब पहिला प्रचण्डसँग जे कुरा चित्त नबुझेर विद्रोह गर्नुभएको थियो नि, उहाँ त संशोधनवादी हुनुभयो, क्रान्ति बिचमै गर्नुभयो, शहीद बेपत्तालाई धोका दिनुभयो, क्रान्ति अधुरो पार्नुभयो भनेर यी आरोप लगाउँदै त्यहाँबाट विद्रोह गरेर अर्को पार्टी बनाउनु भएको थियो।
हो,
के अहिले अब उहाँ फेरि सबै त्यो सिद्धेर दुधले धोएको क्रान्तिकारी नैतिकवान हुनुभयो र पार्टी एकता गर्न अगाडि बढ्नुभएको?
यो एकदमै महत्त्वपूर्ण क्वेसन हो तपाईँको केशवजी। वास्तवमा के हो भने हामीले त्यो भनेकै हो, होइन? प्रचण्डजीलाई जुन प्रकारको उहाँमा जुन विचलन आयो, त्यो गम्भीर विचलन आयो भनेर हामीले चाहिँ तपाईँको विद्रोह गरेको हो।
हजुर
तर परिस्थितिले के देखायो भने आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको नेपालको चाहिँ राष्ट्रिय परिस्थिति, आन्तरिक तपाईँको चाहिँ हाम्रा अवस्थाहरू, त्यसपछि राष्ट्रिय स्वाधीनतामा आएका चाहिँ तपाईँका समस्या चुनौतीहरू, होइन, यो सबै हेर्दा के देखियो भने प्रचण्डजी अहिले पनि उहाँमा ठुलो विचलनको चाहिँ तपाईँको के छ भने हामी त्यो देख्छौँ।
हजुर।
तर यो सबै हेर्दा हामीले के देख्यौँ भने अहिले एक्ला एक्लै चाहिँ तपाईँको लडेर कसैले पनि अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको नेपालमा चाहिँ खास गरी अमेरिकी साम्राज्यवाद नेतृत्व जुन प्रकार नेपालको चाहिँ सत्ता छ, यो सत्तालाई कसरी तपाईँको चाहिँ हामीले चाहिँ ओभरथ्रो गरे, यसलाई कसरी चाहिँ तपाईँको पराजित गरे, यसलाई कसरी चाहिँ तपाईँको चाहिँ भनौँ क्रान्तिकारीहरूले चाहिँ यसमा चाहिँ तपाईँको जित हासिल गर्ने यसका विरुद्धमा भन्ने चाहिँ एउटा ठुलो क्वेसन हामीसँग चाहिँ तपाईँको उठ्यो। खास गरी माओवादी आन्दोलनभित्र रहेका चाहिँ तपाईँका थुप्रै कमजोरीहरू जुन छन् त्यो कमजोरीको बारेमा एकपल्ट हामी समीक्षा गरौँ, गम्भीर समीक्षा गरौँ। तपाईँहरूले पनि संसदीय व्यवस्थाबाट, संसदीय तपाईँको चाहिँ चुनावबाट चाहिँ यत्रो वर्ष चाहिँ लडेर तपाईँहरूले के गर्नुभयो, होइन? हामीले यत्रो चाहिँ 12 वर्ष हामी बाहिर बसेर चाहिँ एक ढङ्गको हामीले एउटा क्रान्तिकारी इमेज, क्रान्तिकारी एउटा चाहिँ आदर्श, क्रान्तिकारी एउटा शक्ति चाहिँ हामीले भनौँ विचार चाहिँ हामीले जोगाएर राख्यो, आदर्श चाहिँ यो चाहिँ हाम्रो बलियो पोइन्ट हो। तर उहाँहरूले त भएका सबै तपाईँका उपलब्धिहरू गुमाउनु हो नि त। यत्रो भनौँ 30 लाख तपाईँको चाहिँ जनमत, त्यो बेलाको चाहिँ लगभग 250-300 चाहिँ तपाईँको सांसद भएको पार्टी, सभासद भएको पार्टी पछि कहाँ गएर पतन भयो भन्नुहोस् त। माओवादी केन्द्रको त्यो अवस्था हेर्नुहोस् त। अहिले त कांग्रेस एमालेसँग मिलेर कहिले काङ्ग्रेसको बोही चढेर, कहिले एमालेको चाहिँ होइन बोही चढेर उहाँहरू चाहिँ वास्तवमा यो मत ल्याएको यो पनि 15-20 भनेपछि उहाँको एक्लैको अवस्था हेर्ने भने त एकदम तपाईँको चाहिँ दर्दनाक अवस्था छ, त्यो सकिँदैन।
त्यो त होइन, उहाँहरूको त दर्दनाक भयो।
हो
यहाँहरू पनि त सुरुमा जनसेना बनाउँछौँ भन्नुभयो, केही ठाउँमा बम पड्काउनु भयो, चुनाव बहिष्कार गर्नुभयो, जम्मै गर्नुभयो, अनि नसकेर आएको त हो नि, होइन र?
हो हो होइन, यो कुरा चाहिँ के हो भने
अब अहिले फेरि पार्टी दर्ता गर्ने, चुनावमा जाने भन्नुभएको छ भनेपछि अब हिजो उनलाई जसरी गाली गर्नुहुन्थ्यो नि, तपाईँहरूको पछि लागेर शहीद हुनेहरूले त तपाईँलाई पनि त गाली गर्नु मिल्यो नि त।
हो यसमा चाहिँ म क्लियर हो। यसमा चाहिँ यो पनि तपाईँको गम्भीर प्रश्न हो। खास गरी के हो भने केशव सर, अब वास्तवमा चाहिँ यो 12 वर्ष खास गरी 71 सालमा हामीले चाहिँ तपाईँको 69मा प्रचण्डसँग विद्रोह गऱ्यौँ, 71मा हामीले किरणसँग विद्रोह गऱ्यौँ। त्यसपछि समग्र चाहिँ तपाईँको यो माओवादी आन्दोलनलाई चाहिँ कसरी लैजाने भन्ने सवालमा चाहिँ एक ढङ्गको एउटा एकीकृत जनक्रान्तिको कार्यदिशा चाहिँ तय गरिसकेपछि चाहिँ वास्तवमा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा के बदलाव आयो, खास गरी नेपालको चाहिँ राष्ट्रिय भनौँ न तपाईँको शक्ति सन्तुलनमा, खास गरी राजनीतिक शक्ति सन्तुलनमा चाहिँ एक ढङ्गको संविधान निर्माणको कुरा, संविधानपछि तपाईँको स्थानीय सत्ता निर्माणको कुरा, अनि देशमा चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय कुरामा हेर्दाखेरि चाहिँ अमेरिका हस्तक्षेप नेपालमा चाहिँ तीव्र ढङ्गले चाहिँ तपाईँको बढेर आएको अवस्था, यी सबै कुराहरू छन् होइन। यस्तो भएपछि मैले अघि भने वास्तवमा चाहिँ हामीले प्रचण्डलाई संशोधनवादी भनेकै हो होइन। उहाँहरूलाई अहिले पनि उहाँहरूको जुन प्रकारको विचलन छ, हामी त्यही भएर चाहिँ तपाईँको के छ भने माओवादी एकता आजको आवश्यकता हो, तर त्यो तपाईँको चाहिँ यथास्थितिमा चाहिँ के हुन्छ भने एकता सम्भव छैन। त्यसको लागि रूपान्तर सहितको माओवादी एकता भन्ने चाहिँ हामीले त्यो प्रश्न रूपमा भनेका छौँ। त्यसको निम्ति के हो भने हिजो जनयुद्धका चाहिँ मूल्यहरू, जनयुद्धका चाहिँ आदर्शहरूलाई कसरी हामीले चाहिँ तपाईँको त्यसलाई कार्यान्वयन गर्ने, त्यो सवालमा चाहिँ तपाईँको के मिलेर जाउँ। यो तपाईँको कुनै यो विप्लव नेकपाको मात्र चुनौती होइन, आज देशमा देखा परेको चुनौती, खास गरी अमेरिका हस्तक्षेप जुन प्रकारको नेपालमा बढिरहेको छ, अनि विदेशी हस्तक्षेपको चाहिँ जुन एउटा हामी यो कम्प्लेक्स जटिलता जुन हामी देखिरहेका छौँ, यसको चाहिँ सामना गर्नको लागि चाहिँ तपाईँको विप्लव कमरेडको नेतृत्वमा अब सबै माओवादी एक ठाउँमा आउनुपर्छ। त्यसको लागि चाहिँ हामीले रूपान्तरित माओवादी भनेको त्यो वैचारिक, तपाईँको राजनैतिक, तपाईँको साङ्गठनिक यो सेटमा चाहिँ अब नयाँ ढङ्गले चाहिँ समीक्षासहित माओवादी एकता चाहिँ हामीले त्यो कुराकानी गरिरहेका छौँ। त्यसो भए
भनेपछि अब त्यो हुँदा बित्तिकै यहाँले भन्नुभयो अमेरिकी साम्राज्यवादी हस्तक्षेप बढ्यो, राष्ट्रियता खतरामा भयो भनेर।
हो हो हो
अब त्यो एमसिसीमा साइन गर्ने त प्रचण्डजीहरू नै हो नि त।
हो प्रचण्ड चाहिँ गम्भीर गल्ती गर्नुभयो। त्यसमा चाहिँ हाम्रो कुरो प्रश्नै छ। त्यसैले के भने त्यो भित्र रहेको चाहिँ माओवादी केन्द्रभित्र रहेका इमान्दार नेता कार्यकर्ताहरूलाई चाहिँ कसरी उहाँहरूसँग कसरी हामीले चाहिँ सहकार्य गरेर जाने र तपाईँको अमेरिकी साम्राज्यवादका विरुद्ध कसरी लड्ने, देशको चाहिँ तपाईँको जुन स्वाधीनतामा आएका चुनौतीहरूलाई कसरी फेस गर्ने, यो सवालमा चाहिँ तपाईँ के भने थुप्रै माओवादी केन्द्र लगायत विभिन्न कम्युनिस्ट पार्टी जस्तो एमाले भित्र रहेका चाहिँ तपाईँका चाहिँ देशभक्त क्रान्तिकारी शक्तिहरूसँग पनि मिलेर जाने होइन, यो सबै कुरा चाहिँ हामीले गरेका छौँ। त्यसो हुँदा चाहिँ के हो भने वास्तवमा अहिले जुन प्रकारको आएको च्यालेन्जहरू छन् त्यो कुनै एउटा पार्टीले गर्न सक्दैन। आजको विश्व पुँजीवाद जुन प्रकारको एकीकृत पुँजीवाद छ, एकीकृत तपाईँको चाहिँ साम्राज्यवाद, एकीकृत पुँजीवाद जुन तपाईँको आजको विश्वको स्वरूप हो, यो बेला चाहिँ तपाईँको सबै भनौँ न तपाईँको पुँजीवाद पनि तपाईँको एकीकृत भएर आएको बेला चाहिँ त्यसका विरुद्ध क्रान्तिकारी कम्युनिस्टहरू पनि अब चाहिँ खास गरी माओवादीहरू पनि एकीकृत भएर जानुपर्छ र त्यसको निम्ति के शर्तहरू छन्, त्यसका निम्ति केही तपाईँका चाहिँ के छ भने निश्चित चाहिँ हामीले त्यसमा चाहिँ ठुलो एउटा चेन्ज, ठुलो चाहिँ तपाईँको समीक्षा गर्न जरुरी छ भन्ने कुरा हामीले गरेका छौँ।
अब कसरी बढ्छ त यो प्रक्रिया? कि रोकिरहेछ, आफ्नै तरिकाले जानुहुन्छ?
होइन, यो व्यापक चाहिँ तपाईँको अब ध्रुवीकरण जरुरी देखिन्छ अब नेपालमा, किनभने
तर यहाँहरूले त पछिल्लो केन्द्रीय कमिटीको बैठकबाट निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने र आफ्नै बलबुताले अब अगाडि जाने, अरू कसैसँग अहिले तत्काल एकताको कुरा त उठाउनु भएको छैन।
गर्ने त्यो गर्ने हामी त्यो गर्छौँ होइन। एकताको कुरा चाहिँ हामीले सकेसम्म हामीले त्यो भनेकै छौँ होइन, मिल्नेसँग हामीले एकताको कुरा गरेका छौँ, नमिल्नेसँग ध्रुवीकरण।
हजुर,
अब नेपाल कम्युनिस्ट आन्दोलनमा मात्र होइन, सबैतिर जुन प्रकारको अहिले पोलराइजेसन हामी ध्रुवीकरण देखिरहेको छौँ, कङ्ग्रेसभित्र चाहिँ त्यस्तै द्वन्द्व छ, तपाईँको एमालेभित्र त्यो द्वन्द्व छ, तपाईँको माओवादी केन्द्रभित्र द्वन्द्व, यो सबैतिरको जुन प्रकारको चाहिँ कन्ट्राडिक्सन अन्तर्विरोध छ, यसले के देखिन्छ भने यो सबै पार्टीहरू अब चाहिँ तपाईँको अब एक ढङ्गको चाहिँ असफल भए, फेलर भए भन्ने कुरा हामी देख्छौँ। अहिले हाम्रो पार्टी मात्र यस्तो पार्टी हो कि यो एउटा चाहिँ विप्लव कम्युनिटीको नेतृत्वमा एउटा सुस्पष्ट एउटा चाहिँ कार्यदिशासहित सुस्पष्ट कार्यक्रमसहित तपाईँको अहिले कृषि क्रान्ति, तपाईँको उत्पादन क्रान्तिमा हिँडिरहेको पार्टी, समग्र देशलाई एउटा आशा जगाएको पार्टी भनेको यो पार्टी मात्र त हो नि होइन। त्यसैले यो पार्टीको नेतृत्वमा हामी के भन्छौँ भने आउने 84मा चाहिँ एउटा फ्रेस एउटा चाहिँ तपाईँको भनौँ न इमेज भएको टिम, खास गरी विप्लव कम्युनिटीको नेतृत्वमा भएको हाम्रो जुन फ्रेस एउटा चाहिँ तपाईँको टिम छ, यो टिमलाई हामी चाहिँ तपाईँ खडा गरेर जान चाहिरहेका छौँ र हामी गर्छौँ। 84मा चाहिँ एउटा चाहिँ हामी नेपालमा एउटा उथल पुथल चाहिँ हामी ल्याउन खोजिरहेका छौँ, हामी त्यो गर्छौँ भने
ल 84मा यहाँहरू चुनाव लड्नुहुन्छ, लडेर तपाईँहरू पहिलो पार्टी नै बन्नुभयो भने पनि संविधान व्यवस्था सिस्टम त यही हो नि त।
लड्छौँ।
यो सिस्टम यो संविधानभित्र रहेर त गर्ने पनि यिनीहरूले जस्तै त होला नि। तपाईँले यही संविधान, यही व्यवस्था, यही तरिका, यिनै कर्मचारी जम्मै रहने, अनि प्रचण्डको ठाउँमा विप्लव प्रधानमन्त्री हुँदा त्यही टोटल्ली चेन्ज हुन्छ त।
हजुर हजुर हजुर। अनि यसमा केही कुराहरू छन् होइन, यो कुरा चाहिँ हामीले तपाईँलाई अलिक म सैद्धान्तिक मेरो कुरा हाम्रो कुरा पनि गर्छु। जस्तो यसमा हामीले के भनेका छौँ भने हाम्रो पार्टीको चाहिँ पछिल्लो केन्द्रीय समिति बैठक र पार्टीले भनेको कुरा के छ भने यो संसदीय व्यवस्था एउटा चाहिँ तपाईँको कम्प्लिट एउटा चाहिँ प्याकेज प्रोग्राम होइन, के अरे एउटा चाहिँ तपाईँको मोर्चा होइन। हामीले चौतर्फी मोर्चा भनेको छौँ। पार्टीले के भनेको छ भने तपाईँको भनौँ न सङ्घर्षका चाहिँ चौतर्फी मोर्चाहरू छन्।
तपाईँको बल परेको कुराहरू छन्, तपाईँको चाहिँ अरू थुप्रै चाहिँ हामीले जनआन्दोलनको कुरा, शान्तिपूर्ण आन्दोलनको कुरा गरेका छौँ। र त्यो सँगसँगै तपाईँ के हो भने सडक सदन र तपाईँको भित्री सम्पूर्ण आन्तरिक सङ्घर्षहरू चाहिँ सँगसँगै यो तपाईँको बाह्य एउटा चाहिँ तपाईँको मोर्चा जुन तपाईँको नेपालको पोलिटिक्स केन्द्रमा चाहिँ रहने जुन प्रकारको एउटा चाहिँ त्यसले त्यो भूमिका खेल्ने जुन संसद हो, त्यहाँ पनि हामी चौतर्फी हमला गरेर तपाईँको के छ भने दलाल पुँजीपतिका चाहिँ तपाईँका चाहिँ सब यिनी ऊहरूलाई चाहिँ तपाईँका चाहिँ अवयवहरूलाई चाहिँ सबैतिरबाट हामी चाहिँ तपाईँको चाहिँ निमिट्यान पार्दै जाने र वैज्ञानिक समाज खास गरी कम्युनिस्ट एउटा चाहिँ तपाईँको जनमतलाई जोगाएर लाने यो प्रकारको हामीले कुराकानी गरेका छौँ। त्यसो हुँदा यो एउटा संसदीय व्यवस्थामा हामी त्यहाँ सबै थोक त्यहीँबाट हामी प्रधानमन्त्री बनेर धेरै चिज सबै चिज प्राप्त हुन्छ भनेर हामीले सोचेका छैनौँ। त्यो पनि एउटा फ्रन्ट हो। त्यहाँबाट पनि हामीले चाहिँ तपाईँको चाहिँ जनताका निम्ति गर्न सक्ने चाहिँ कामहरू के गति गर्न सक्छौँ त्यो त्यहाँबाट पहल गर्छौँ र हामीले सडक सदन सबैतिर भनौँ न एउटा चाहिँ तपाईँको चौतर्फी मोर्चालाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाएर नेपालमा समाजवादका निम्ति त्यो प्रकारको आधार चाहिँ तयार पारेर हामी अगाडि बढ्छौँ।
यो त उयो 65 अगाडि तत्कालीन नेकपा माओवादीले मुखमा संविधान सभा, मन मनमा क्रान्ति भन्छ जस्तो, अब त्यस्तै त रणनीति हो, अलिक फरक तरिकाले भन्नु होला।
हजुर, होइन।
अब कार्यकर्तालाई भन्दा त्यति बेला नि प्रचण्डले के भन्नुहुन्थ्यो भने बाहिर है संविधान सभा भन्ने, गर्ने त क्रान्ति नै हो, मनमा क्रान्ति राख्नुहोस् भन् जस्तो। अहिले पनि तपाईँहरू के हुनुहुन्छ, बाहिर चाहिँ चुनाव हो, यसले मात्र के भन्नु, भित्र गर्ने त क्रान्ति हो, उस्तै त हो, अलिक फरक शैलीमा भन्नु हो होइन र?
अनि तपाईँले भने जस्तो चाहिँ त्यो तपाईँले भनेको कुरा पनि प्रचण्डजीले त्यति कुरा पनि उहाँले चाहिँ जो चुनाव बैठकको स्पिरिट हो, खास गरी तपाईँको चाहिँ भनौँ न पछिल्लो चुनाव बैठकपछि आएपछि तपाईँको यो बालाजु बैठकको कुराहरू होइन, जति पनि तपाईँका चाहिँ नेपाली जनताका चाहिँ भनौँ न एजेन्डाहरूलाई सदन सडक कसरी हुन्छ यसलाई बुलन्द बनाएर लैजान सक्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँको त्यो दिमागबाट चाहिँ डिलिट भएको कारण चाहिँ त्यो सबै कुरा भनौँ न त्यो हट्यो। तर विप्लव र प्रचण्ड भनेको चाहिँ तपाईँको एउटै होइनन् होइन, विप्लव र प्रचण्ड एउटै होइनन्।
हजुर
प्रचण्ड भनेको चाहिँ तपाईँको के हो भने जनयुद्धमा पनि उनको चाहिँ वास्तवमा चाहिँ तपाईँको सफल नेतृत्व हामी मान्न सक्दैनौँ, वास्तवमा एक ढङ्गले सफल पनि हो, तर त्यसको मुख्य म त के देख्छु भने जनयुद्धमा चाहिँ स्पेसल नेपालको चाहिँ तपाईँको जनयुद्ध हाँक्ने एउटा त्यसको चाहिँ एउटा डिजाइनर वास्तवमा जनयुद्धमा चाहिँ हामीले निर्माण गरेका आधार इलाका, हामीले बनाएका जनअदालत, हामीले बनाएका चाहिँ जनवादी शिक्षाहरू जति पनि छन् यसको सबै स्ट्रक्चर, यसको चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ आर्किटेक्ट भनेको विप्लव नै हो क्या है।
हजुर।
प्रचण्ड त इन्डियामा बसेर चाहिँ तपाईँको भारतमा बसेर होइन यसो गर उसो गर भन्ने निर्देशन दिने मात्र हो नि त, तर फिल्डमा वास्तवमा चाहिँ तपाईँको डे टु डेको चाहिँ तपाईँको कामहरू वास्तवमा चाहिँ जनवादी क्रान्तिका निम्ति चाहिँ चाहिने अब के हुन्, तपाईँको सेनाहरू कसरी तपाईँको चाहिँ जनसेनाहरूलाई कसरी ट्रेन गर्ने, कसरी चाहिँ कार्यकर्ता ट्रेन गर्ने, यो सबै कुरा चाहिँ विप्लवले गरेको। त्यसमा अलिअलि वर्षमान पुनहरू यो नन्दकिशोर पासाङहरू पनि हो, तर मूलत यसको सबै खाका चाहिँ तपाईँको विप्लव नै हो। त्यसैले अहिले विप्लव र प्रचण्डले हेर्ने संसदीय व्यवस्था, संसदले हेर्ने कुरा र विप्लवले हेर्ने संसदीय व्यवस्था ठुलो अन्तर छ, हामी त्यसरी देख्छौँ। त्यसैले के हो भने हामी संसदमा गयौँ भने पनि तपाईँको हामी यी प्रचण्डका जस्ता सांसद बन्दैनौँ, हाम्रा सांसद हुनेवाला छैनन्। अहिलेको स्थानीय निकायमा चाहिँ तपाईँको के छ भने हामी गयौँ भने हामी प्रचण्डका जस्ता तपाईँका चाहिँ त्यो भ्रष्ट हाम्रा ती स्थानीय प्रतिनिधिहरू हुने छैनन्। हामीले त हाम्रा चाहिँ तपाईँको के छ भने अल सबै कार्यकर्ताहरूलाई चाहिँ तपाईँको के छ भने भोलि संसदमा होस् या तपाईँको स्थानीय निकाय हुन्, तिनीहरू संसद जितेर या स्थानीय निकाय जितेर कुर्सीमा बस्यो भने चाहिँ तिनी जनताको बिचमा, तल चाहिँ तपाईँ खेत आलीहरूमा, तपाईँको बारीका चाहिँ काल्नाहरूमा हाम्रा कार्यकर्ता, हाम्रा ती चाहिँ ती मान्छेहरू पुग्नेछन्। विप्लव र प्रचण्ड भनेको अलग कुरा हुन्, पहिला हिजो एउटै पनि तर अहिले चाहिँ फरक कुरा हुन्, धेरै कुराहरू चाहिँ फरक छन्।
भनेपछि अहिले तत्काललाई माओवादीले भन् जस्तो एकता सम्भव छैन।
एकता सम्भव छैन। यो म तपाईँको आज यो महत्त्वपूर्ण एउटा चाहिँ च्यानलबाट, एउटा चाहिँ भनौँ न मिडियाबाट चाहिँ म के भन्न चाहन्छु भने प्रचण्डहरूले फैलाएको यो एकताको भ्रमबाट चाहिँ हामी अहिले तत्काल कोही पनि भ्रमित हुनु हुँदैन, किनभने उनीहरूले वास्तविक तपाईँको आधिकारिक निर्णय नगरेको अवस्थामा होइन, उनीहरू छलफलको निम्ति कुनै त्यो प्रकारको एजेन्डै तय नगरेको अवस्थामा चाहिँ यो उनीहरूले चलाएको एकताको भ्रम यो चाहिँ कुत्सित एकदम चाहिँ प्रचण्ड प्रपञ्च हो भन्ने चाहिँ मेरो चाहिँ प्रश्न धारणा छ।
यहाँहरूको समाजवादी मोर्चा छ होइन, प्रचण्ड सहितको एकीकृत समाजवादी पार्टी लगायतकाको त्यो के हुँदैछ, त्यो चहल पहल छैन अहिले त्यस्तो धेरै?
हजुर हजुर, हो हो, त्यो पनि प्रचण्डजीको चाहिँ कारणले हो।
हजुर
वास्तवमा हामीले जुन प्रकारको हिजो समाजवादी मोर्चा बनाउँदा जुन प्रकारको उत्साह थियो, जुन प्रकारको उमङ्ग थियो, अहिले प्रचण्डजीका कारणै तपाईँको के हो भने त्यो ढङ्गको ओझेलमा परिरहेछ। प्रचण्डजी चाहनुहुन्छ समाजवादी मोर्चाले एउटा चाहिँ तपाईँको आफ्नो सत्ताको एउटा चाहिँ टुल्स बनाउने कि त्यसलाई चाहिँ होइन, त्यसलाई इन्स्ट्रुमेन्ट बनाउने। खास गरी चाहिँ भोलि चाहिँ अहिले मलाई लाग्छ अब यहाँ केपीजीलाई चाहिँ तपाईँको भनौँ सत्ताबाट चाहिँ निकालेर म भोलि चाहिँ त्यहाँ जान, त्यहाँ सरकारमा पुग्नको लागि चाहिँ यसले चाहिँ केही भर्ते गर्दैछु भन्ने उहाँको चाहना होला। हिजो आफै पनि सरकारमा रहँदा चाहिँ यसले सरकारमा भएका चाहिँ राम्रा कामको पक्षपोषण गर्दैछु भन्ने उहाँको चाहना, केही पोजिटिभ कुराहरूको त हामीले पनि पक्षपोषण गरेको। तर उहाँको भित्रैदेखि नेपालमा समाजवादको निम्ति, समाजवादी क्रान्तिको निम्ति त्यो प्रकारको आधार तयार पार्ने, त्यो अनुसारको चाहिँ भनौँ न जनमतहरू तयार पारेर जाने भन्ने सवालमा चाहिँ उहाँको समाजवादी मोर्चालाई पनि तपाईँको चाहिँ जसरी लानु पर्थ्यो, जसरी अगाडि बढाउनु पर्थ्यो, त्यसमा चाहिँ उहाँको त्यो तत्परता, उहाँको सिरियसनेस केही पनि देखा परेन। त्यसले गर्दा चाहिँ यो ओझेलमा पर्यो।
यहाँहरूले पूर्व माओवादीहरू वा बृहत्तर कम्युनिस्टहरूको ध्रुवीकरण भन्नुभन्दा अरू को कोसँग कुरा भएको छ, कसरी हुन्छ, त्यो कस्तो मोडेलमा होला, अन्यसँग केही वार्ता छलफल भएको छ त?
होइन, अहिले हामीले मूलत चाहिँ तपाईँ के हो भने संसदमा एकपटक हामीले यो संसदीय मोर्चामा चाहिँ जाने चाहिँ खास गरी माओवादी केन्द्र अनि मूलत हामीले माओवादी चाहिँ धारलाई हामीले पहिलो प्राथमिकता राखेको। त्यसै नेपालका सबै कम्युनिस्टहरू चाहिँ तपाईँको एक ठाउँमा हुनुपर्छ। हामीले इभेन तपाईँको एमाले पनि भनेका छौँ, एमाले धेरै फुर्ती नछारे हुन्छ होइन, एमाले धेरै फुर्ती चाहिँ नदेखाए हुन्छ। हामी वास्तवमा 84बाट कसरी जान्छौँ, 84मा पुग्दा हामीले कस्तो प्रकारको एउटा पिक्चर देखाउँछौँ भन्ने कुरा चाहिँ हामी अब देखाउँछौँ। हामी एउटा चाहिँ तपाईँको जुन फ्रेस टिम हो नि, एउटा चाहिँ लडेर जनयुद्ध लडेर आएको, 10 वर्ष जनयुद्ध लडेर आएको, त्यसपछि पनि सत्ताका सब चाहिँ तपाईँका सुविधाहरू त्यागेर हिँडेको टिम हो क्या विप्लवको टिम भनेको। यो कुनै सानचुने टिम होइन, सानो होला तर यो एउटा चाहिँ तपाईँको झिल्को एउटा फिल्म हो कि यसले चाहिँ तपाईँको दलालका सारा संयन्त्रहरू चाहिँ तपाईँको के छ जलाएर खरानी भस्म पार्न सक्छ। त्यो भनेको यी सबै चाहिँ एमाले कङ्ग्रेसभित्र, खास गरी चाहिँ माओवादी केन्द्रभित्र रहेका सब भ्रष्टहरूलाई चाहिँ हामी एक एक गरेर चाहिँ यिनीहरूको चाहिँ चिहान खन्न हामी चाहन्छौँ। जब हामी एउटा चाहिँ पावरमा हामीले त्यो प्रकारको चाहिँ लिड गर्न सक्यौँ भने सत्ताको, त्यो प्रकारको हाम्रो चाहना छ क्या है।
हजुर, एमालेसँग कुनै सम्भावना छ त वार्ताको?
होइन, हामीले एमालेसँग पनि भनेका छौँ, नेपालमा वामपन्थी तपाईँको के छ भने वामपन्थीहरूको एउटा चाहिँ तपाईँको एकता अनिवार्य छ, वामपन्थीहरूको एकता अनिवार्य छ र एकता छैन भने पनि, एकता हुन सक्दैन भने पनि कमसेकम वामपन्थीहरूको संयुक्त मोर्चा बनाएर जाउँ। त्यसैले त हामीले समाजवादी मोर्चा बनाएको हो।
हजुर
त्यसैले के हो भने समाजवादी मोर्चाहरू बिचमा नै हामी सकेसम्म मिलेर जाने, बाहिर त्यो भएन भने हामी एक्लै पनि जान सक्छौँ।
हजुर हजुर
विप्लव एउटा देशको एउटा चाहिँ तपाईँको पावर शक्ति हो। विप्लव उम्रियो भने प्रचण्ड केही पनि होइन क्या है।
हजुर।
हामीले प्रचण्ड विप्लवलाई अगाडि सार्यौँ, जब चाहिँ हामीले प्रचण्ड भित्रका चाहिँ यिनी कुकृति, यिनके भ्रष्टाचारका चाहिँ एक एक हामीले चाहिँ तपाईँको फेर चाहिँ तपाईँको चाहिँ बाहिर सार्वजनिक गर्ने हो भने रातारात यिनीहरू चाहिँ तपाईँको तहस हुन सक्छन्। त्यो प्रकारको चाहिँ हामीसँग शक्ति, त्यो एउटा चाहिँ फ्रेस एउटा चाहिँ टिम छ नि त हामीसँग, त्यो एउटा चाहिँ पावर इथिक, एउटा चाहिँ नैतिक बल भएको हाम्रो चाहिँ टिम हो क्या, हाम्रो पार्टी हो क्या। त्यसैले कसैले पनि हामीसँग चाहिँ तपाईँको सानो या ठुलो चाहिँ यसरी कम्पेयर गरेर होच्याउने कसैले पनि दुष्प्रयास नगरोस्। म यो प्रकारको चाहिँ चुनौती पनि दिन चाहन्छु।
अहिले वैकल्पिक भनेर त अन्य दलहरू आइसके, उहाँ रविहरू भए, बालेनहरू भए, यस्ता छन्, यीसँग यहाँहरूको मोर्चा सहकार्य कुनै सम्भव छन्?
होइन, तिनीहरूको कुनै होइन, तिनीहरूसँग त हाम्रो कुरै छैन अहिले। तिनीहरू भनेका एक त पहिलो कुरा उनीहरू कुन कस्ता पार्टी हुन्, कुनै आइडियोलोजी छैन, कुनै तपाईँको चाहिँ भिजन छैन, कुनै कार्यक्रम छैन। ती पार्टीहरू त यो चाहिँ तपाईँको यी संसदीय पार्टीहरू असफल भइसकेपछि तिनीहरू यो खरे खोलामा चाहिँ जो बग्छ नि भेल होइन, त्यो भेलमा चाहिँ तपाईँको भलछपुवा के भन्छ नि गाउँघरमा, त्यस्तो चाहिँ पार्टी हो। तिनीहरूसँग हाम्रो कुनै तपाईँको चाहिँ एलायन्स हुन सक्दैन, कुनै कार्यक्रम मिल्दै मिल्दैन नि
तर अहिले त अब तिनीहरूको संसदमा, सडकमा, पार्टीमा सबैतिर उपस्थित राम्रै देखिन्छ।
छ। त्यसमा हामी देखिरहेछौँ तपाईँको खास गरी चाहिँ तपाईँको विदेशीहरूको प्रोटेक्सनमा, खास गरी तपाईँको पश्चिमाहरूको प्रोटेक्सनमा यिनीहरू काहीँ न काहीँ फन्डेड छन् भन्ने कुरा चाहिँ हामीले त्यो सूचना पाइरहेका छौँ।
हजुर
यसको पनि हामी एक एक चाहिँ तपाईँको यो आउने 84 अगाडि हामी यसरी सार्वजनिक गर्छौँ, यिनलाई रातारात कसरी चाहिँ तपाईँको तहसनहस पार्ने, कसरी निमिटान्न पार्ने, यिनी चाहिँ तपाईँको पश्चिमाहरूका चाहिँ डिजाइनमा चल्ने पार्टीहरू, त्यसबाट फन्डेड पार्टीहरू होइन जो छ नि अहिले यिनी तपाईँको गणतन्त्रका खास गरी विषालु जारपातहरू, म त्यसरी भन्न चाहन्छु होइन, जसले जनयुद्धमा चाहिँ जसमा कुनै योगदान पुऱ्याएन, जसले गणतन्त्र ल्याउनको लागि कुनै योगदान पुऱ्याएन, ती आज ठुल्ठुला जो कुरा गर्छन् नि तिनका पनि एक एक हामीले हिसाब चाहिँ हामीले तयार पारिरहेका छौँ।
हजुर।
84 पुग्दा यिनका पनि हामी एक एक हिसाब गरिदिन्छौँ।
यहाँहरूले त्यसो भनिरहनु भएको छ, तर यहाँ राजावादीहरू त एकदम उत्साहित छन्, 84सँग त राजा आइपुग्छ भनेर के त्यो सम्भव देख्नुहुन्छ क्या?
त्यो बेकारको त्यो सम्भवै छैन, राजा फर्किने कुनै सम्भव छैन।
हजुर।
मुलुक समाज जहिले पनि अगाडि जान्छ, अगाडि बढ्छ, पछाडि फर्किने कुरा छैन। त्यसैले के हो भने हामीले बरु चाहिँ राजनैतिक शक्तिहरू, खास गरी राष्ट्रवादी शक्तिहरूलाई हामीले के भनेका छौँ भने तिमीहरूले एकपटक कम्युनिस्टहरूलाई साँच्चीकै रियल कम्युनिस्टहरूलाई साथ देऊ न। हिजोको नक्कली कम्युनिस्टहरू किन साथ दिने? एमाले नक्कली कम्युनिस्ट हो, तपाईँको चाहिँ माओवादी किन नक्कली कम्युनिस्ट हो? यी नक्कली कम्युनिस्टहरूलाई हेरेर सबै कम्युनिस्ट तपाईँहरू सबै कम्युनिस्टहरूलाई एउटा कम्पेयर गर्न मिल्छ? आजको चाइनाको कम्युनिस्ट हेर होइन, आजको चाहिँ तपाईँको चाहिँ नर्थ कोरिया कम्युनिस्ट हेर, तपाईँको भियतनाम कम्युनिस्ट हेर, तपाईँको चाहिँ क्युबाको कम्युनिस्ट हेर, या नेपालका यी संसदवादी यिनी चाहिँ दलाल कम्युनिस्ट पार्टीलाई हेरेर तपाईँहरूले चाहिँ विप्लव नेकपालाई कम्पेयर गर्न मिल्छ?
है। त्यसैले हामीले राष्ट्रवादी शक्ति, राजनीतिक शक्तिहरूले पनि भनेको छु, मेरो धेरै पटक चाहिँ ती साथीहरूसँग पनि कुराकानी हुन्छ होइन, तपाईँहरू एकपटक हामीलाई साथ दिनुहोस् न, 250 वर्ष तपाईँले गर्नुभयो, एकपल्ट विप्लवलाई साथ दिनुहोस्, एकपल्ट यो नेपाल कम्युनिस्ट पार्टीलाई साथ दिनुहोस् न, यो कुरा छ हाम्रो कुरा है।
हजुर हजुर। अनि के भन्नुहुन्छ त उहाँहरू?
अनि उहाँहरूको कुरा के छ भने तपाईँहरू चाहिँ प्रचण्डसँग अलिकति मिलेर जान खोज्नुभयो, त्यसले गर्दा तपाईँहरूसँग अलिकति हाम्रो मिलेन, यसकारण चाहिँ अब कहीँ न कहीँ राजतन्त्रले स्पेस दिएर चाहिँ जाने कुरामा तपाईँहरू चाहिँ लचक हुनुहोस् भन्ने यस्ता यस्ता कुराहरू छन्।
हजुर
तर त्यो कुराहरूमा अब धेरै अब पछाडि त्यो परिसक्यो त्यो एजेन्डा चाहिँ जस्तो लाग्छ हामीलाई होइन। तर काहीँ न कहीँ मिलेर जाने भने हामी फेरि राष्ट्रवादी शक्तिहरूसँग पनि मिलेर जान तयार छौँ।
हजुर।
तर अहिले आएका यिनी पश्चिमाहरूबाट फन्डेड यिनी जो चाहिँ तपाईँका राष्ट्रवाद जस्ता चाहिँ यो विभिन्न खाले तत्त्वभन्दा चाहिँ राष्ट्रवादी शक्तिहरूसँग काहीँ न काहीँ बरु मिलन हुन सक्ला, तर चाहिँ साम्राज्यवादीका चाहिँ तिनी चाहिँ त्यहीँ फन्डेड पार्टीहरूसँग चाहिँ कुनै पनि हालतमा चाहिँ हामी मिलेर जान सक्ने सम्भावना हुँदैन।
अब अन्त्यतर्फ जाउँ, हाम्रो मिडिया मार्फत हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
हस्, ओके, हजुर हजुर। तपाईँहरूको यो महत्त्वपूर्ण च्यानल जो चाहिँ यो यसको मल्टिमिडिया टाइपको जुन तपाईँहरूको च्यानल होइन यो छ, यसले चाहिँ छोटो समयमा जुन प्रकारको भनौँ न एउटा चाहिँ यसले चाहिँ उपलब्धि हासिल गरेको छ, यसले चाहिँ आउने दिनहरूमा थप अझ चाहिँ नयाँ नयाँ चाहिँ भनौँ न विचारहरूमा नयाँ नयाँ चाहिँ कार्यक्रमहरू लिएर जनताको बिचमा जाने चाहिँ भनौँ न एउटा चाहिँ कार्यक्रम ल्याओस् र तपाईँहरूको यो च्यानल विशेष गरी तपाईँलाई चाहिँ म विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस्त सुदर्शन यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसको निम्ति सान न्युज यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ।
हस् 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 हस्, धन्यवाद धन्यवाद, हस् हस् हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव हरियाललाई पनि बिदा दिनुहोस्। नमस्कार।